ओम शान्ति। प्यारे बाबाको महावाक्य आज फाल्गुन 6 मंगलबार 18 फेब्रुअरी। बाबाले हामीलाई पढाउनुहुन्छ। पढाउनेवालाको पढाउने पनि अधिकार, सम्झाउने पनि अधिकार हुन्छ। बाबा आज हामीलाई भन्दै हुनुहुन्छ, तिमी कुनै पनि हालतमा जसरी भए पनि बाबाको सन्देश घर घरमा पुर्याऊ। हामीलाई आज बाबा आदेश दिनुभएको छ, जसरी पनि गर, सके भने गर्ने, नसके नगर्ने, कुनै हालतमा पनि बाबाको परिचय दिने सेवा गर। र बाबाले आज मुरलीभित्रकै कुरा भन्नुभएको छ। मुरलीमा आउने राम्रा राम्रा पोइन्ट्सहरू लेखेर नोट कपीमा राख्नु, फेरि पढ्नु, मनन गर्नु, चिन्तन गर्नु अनि सम्झाउनु, त्यसको लागि नै कपीमा लेख्ने हो। बाँकी यो होइन लेखेर कपीमै राख्ने, कपीले त के सेवा गर्छ र? सेवा गर्ने त हामीले पढेर सेवा गर्ने, कि जहाँ कि सबै पोइन्टहरू हामीलाई सधैँ बुद्धिमा रहँदैन, फेरि हेरेर पढेर बाबाको सेवा गर्नु छ। काँडाबाट फुल बन्ने सेवा गर्नु छ। सङ्गम युगमा हर प्रकारको सेवा नै सेवा छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो कर्तव्य हो घर घरमा बाबाको सन्देश दिनु, घर घरमा बाबाको सन्देश दिनु। कुनै पनि हालतमा, कुनै पनि हालतमा युक्ति रचेर, युक्ति रचेर बाबाको परिचय, बाबाको परिचय हरेकलाई, हरेकलाई अवश्य देऊ। अवश्य देऊ। मिठे बच्चे, तिम्रो कर्तव्य हो घर घरमा, घर घरमा बाबाको सन्देश दिनु। कुनै पनि हालतमा युक्ति रचेर के भनेर हुन्छ, दुःखको कुरालाई लिएर हुन्छ कि खुसीको कुरालाई लिएर हुन्छ कि होइन, कुनै पनि हालतमा बाबा युक्ति रचेर बाबाको परिचय सबैलाई देऊ भन्नुहुन्छ। प्रश्न छ, तिमी बच्चाहरूलाई कुन एउटा कुराको, कुन एउटा कुराको सोख हुनुपर्छ, सोख हुनुपर्छ? तिमी बच्चाहरूलाई कुन एउटा कुराको सोख हुनुपर्छ? एउटा हुन्छ शोक, दोस्रो हुन्छ सोख, हैन? फलाना कोही त यस्तो लगाउने कुराको शौकिन छ, शौकिन छ भनिन्छ। कोही खाने कुराको, कसैमा फोटो कलेक्सन गर्ने सोख हुन्छ, एउटा न एउटा आदत हुन्छ नि। त बाबा भन्नुहुन्छ तिमीमा एउटा कुन कुराको सोख हुनुपर्छ?
नयाँ नयाँ पोइन्टहरू नोट गरेर राख्ने।
नयाँ नयाँ पोइन्ट्सहरू नोट गरेर राख्ने, बाबाको परिचय दिने। उत्तर छ, जुन नयाँ नयाँ पोइन्टहरू निस्किन्छन्, जुन नयाँ नयाँ पोइन्टहरू निस्किन्छन्, तिनको आफूसँग तिनको आफूसँग नोट गर्ने सोख हुनुपर्छ। नोट गर्ने सोख हुनुपर्छ, किनकि यतिका सबै पोइन्टहरू याद रहन मुस्किल हुन्छ। याद रहन मुस्किल हुन्छ। नोट लेखेर फेरि कसैलाई सम्झाउनु पर्छ, फेरि कसैलाई सम्झाउनु पर्छ। यस्तो पनि होइन, यस्तो पनि होइन। नोट लेखेर कापीमा नै रहिरहोस्, कापीमा नै रहिरहोस्। जुन बच्चाहरूले राम्ररी बुझ्छन्, उनीहरूलाई नोट गर्ने धेरै धेरै सोख हुन्छ, धेरै सोख हुन्छ। बाबाले हरेक दिनको मुरलीमा हामीलाई कुनै न कुनै नयाँ कुरामा विशेष सम्झाउनुहुन्छ। कहिले खुसीमाथि, कहिले क्रोधमाथि, कहिले अवगुणहरूमाथि, कहिले पढाइमाथि। विशेष गरेर हामी त गडली स्टुडेन्ट हौँ, पढ्नु, पढाउनु, सम्झिनु, सम्झाउनु यो त हाम्रो के हो? कर्तव्य हो। गीत छ लाख जमाने वाले ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बच्चे, यो शब्द एक बाबाले मात्रै भन्न सक्नुहुन्छ। रुहानी बाबा बाहेक कसैले, रुहानी बाबा बाहेक कहिल्यै अरू कसैले कसैलाई रुहानी बच्चे भन्न सक्दैन। गुरु शिष्यको नाता हुन्छ, टिचर र स्टुडेन्टको नाता हुन्छ, तर सबैलाई प्यारा बच्चाहरू भनेर कोही व्यक्तिले भन्न सक्दैन। प्यारा बच्चाहरूले बुझेका छौ, सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। हामी सबै भाइ भाइ हौँ। गायन पनि सब ब्रदरहुड, भाइचारा। फेरि पनि मायाको प्रवेशता यस्तो छ जसकारण परमात्मालाई सर्वव्यापी भनिदिन्छन्। अनि फादरहुड हुन पुग्छ। रावण राज्य पुरानो दुनियाँमा मात्रै हुन्छ, नयाँ दुनियाँमा राम राज्य अथवा ईश्वरीय राज्य भनिन्छ। यो बुझ्ने कुरा हो। दुई राज्य अवश्य छन्, ईश्वरीय राज्य र आसुरी राज्य। नयाँ दुनियाँ र पुरानो दुनियाँ। नयाँ दुनियाँ अवश्य बाबाले नै रच्नुहुन्छ होला। यस दुनियाँमा मनुष्यहरूले नयाँ दुनियाँ र पुरानो दुनियाँलाई पनि बुझ्दैनन्। अहिले त के भन्छन्, यही समय नै यो संसारै स्वर्ग बन्न थाल्यो भन्छन्। त्यसैले बाबा भन्नुहुन्छ बुझ्दैनन्, अर्थात् केही पनि बुझेका छैनन्। तिमीले पनि केही बुझ्दैनथ्यौ। फेरि यो पनि घमण्ड नगर्नु, हामीलाई सबै कुरा थाहा छ। बाबा फेरि के भन्नुहुन्छ, तिमीले पनि केही बुझेका थिएनौ। अरू जस्ता थिए तिमी पनि त्यस्तै थियौ, बेसमझ थियौ। नयाँ सुखको दुनियाँ कसले स्थापना गर्छ? फेरि पुरानो दुनियाँमा दुःख किन हुन्छ? स्वर्गबाट नर्क कसरी बन्छ? यो कसैलाई पनि थाहा छैन। यी कुरालाई त मनुष्यले नै बुझेका छन्। देवताहरूका चित्र छन् भने अवश्य पनि आदि सनातन देवी देवताहरूको राज्य थियो। यस समयमा त्यो राज्य छैन। यो हो प्रजाको प्रजामाथि राज्य। बाबा भारतखण्डमा नै आउनुहुन्छ। मनुष्यहरूलाई यो पनि थाहा छैन शिव बाबा भारतखण्डमा आएर के गर्नुहुन्छ। आफ्नो धर्मलाई नै भुलिसकेका छन्। अरू धर्मकाले आफ्नो धर्मलाई भुलेका छैनन्। आदि सनातन देवी देवता धर्मकाले नै भुलेका छन्। तिमीहरूले अवश्य परिचय दिनु छ त्रिमूर्ति र शिव बाबाको। ब्रह्मा देवता, विष्णु देवता, शङ्कर देवता भन्छन्। फेरि शिव परमात्मा नमः। त्यसैले तिमी बच्चाहरूले त्रिमूर्ति शिवको नै परिचय दिनु छ। यस्तो यस्तो सेवा गर्नु छ। कुनै पनि हालतमा बाबाको परिचय सबैलाई सबैलाई मिल्नुपर्छ। कुनै पनि हालतमा बाबाको परिचय सबैलाई मिल्नुपर्छ। अनि मात्र बाबाबाट वर्षा लिन सक्छन्। तिमीलाई थाहा छ हामीले अहिले वर्षा लिइरहेका छौँ। अरू पनि धेरैले वर्षा लिनु छ, हामीले मात्रै लिएर हुन्छ? बाबा के भन्नुहुन्छ रमन भाइजी? हामीले मात्रै लिएर हुँदैन, अरूले पनि धेरै वर्षा लिनुपर्छ। हामीलाई यो छैन कि मैले भन्दा अरूले धेरै वर्षा पाउला भन्ने छ, छैन। जसरी हुन्छ बाबाको परिचय दिने, बाबाको बनोस्, ज्ञान सुन्नुहोस्, सधैँ आवश्यकै छैन। यो होइन कि फेरि मेरोभन्दा बढी पुरुषार्थ गर्ने कि कसैलाई ज्ञान नसुन कहिले आउँछ र? छैन। हामीमाथि घर घरमा बाबाको सन्देश दिने जिम्मेवारी छ। वास्तवमा मेसेन्जर एक बाबा मात्रै हुनुहुन्छ। बाबाले तिमीलाई आफ्नो परिचय दिनुहुन्छ, तिमीले फेरि अरूलाई बाबाको परिचय दिनु छ, बाबाको ज्ञान दिनु छ। मुख्य हो त्रिमूर्ति शिव। भारतमा उहाँको नै राष्ट्रिय प्रतीक चिन्ह कोट अफ आर्मर्स पनि बनाइएको छ। सरकारले यसको अर्थ पनि बुझ्दैनन्। त्यसमा चर्खा जस्तै चक्र पनि दिएको छ। त्यसमा फेरि लेखिएको छ सत्यमेव जयते। यसको अर्थ त खुल्दैन, यी त संस्कृत शब्द हुन्। तर बाबा त हुनुहुन्छ नै सत्य। उहाँले जुन कुरा सम्झाउनुहुन्छ त्यसबाट सारा विश्वमा तिम्रो विजय हुन्छ। बाबाले जे सुनाउनुहुन्छ त्यो सत्य सुनाउनुहुन्छ, सम्झाउनुहुन्छ। लिनेले लिउन् वा नलिउन्। बाबा भन्नुहुन्छ मैले सत्य भन्छु, तिमी यस पढाइबाट सत्य सत्य नारायण बन्न सक्छौ। सत्य नारायण मात्रै होइन, कस्तो सत्य सत्य नारायण बन्न सक्छौ। अरू मानिसले त के के अर्थ निकाल्छन् त्यो पनि उनीहरूसँग सोध्नुपर्छ। बाबाले त अनेक प्रकारले सम्झाउनुहुन्छ। जहाँ जहाँ मेला लाग्छ त्यहाँ नदीहरूमा पनि गएर सम्झाऊ। अहिले कुम्भ मेलामा बाबाको कति ठुलो म्युजियम थियो, हजुरहरूले पनि देख्नुभयो। पहिला त यो साधन थिएन, थाहा हुन्थेन। अहिले त हामी यहाँ बसेर पनि सबै समाचार देख्न सक्छौँ, सुन्न सक्छौँ। पतित पावन गङ्गा त हुन सक्दैन, नदीहरू सागरबाट निस्केका हुन्। त्यो हो पानीको सागर, त्यसबाट पानीको नदी निस्किन्छ। ज्ञान सागरबाट ज्ञानका नदी निस्किन्छन्। तिमी माताहरूमा अहिले ज्ञान छ। गोमुखमा जान्छन्, उनको मुखबाट पानी निस्किन्छ, सम्झन्छन् यो गङ्गाको जल हो। पानी मूलबाट निस्किन्छ, बाहिर धारामा गाईको मुखको धारा बनाइदियो, त्यहीँ नुहायो भने पतितबाट पावन भइयो, यस्तो सम्झिन्छन्। यति पढे लेखेका मनुष्यले पनि बुझ्दैनन् यहाँ गङ्गाजल कहाँबाट निस्किन्छ।
शास्त्रहरूमा उल्लेख छ बाण हाने अनि गङ्गा निस्कियो। अब यो हो ज्ञानको कुरा। यस्तो होइन अर्जुनले बाण हाने अनि गङ्गा निस्कियो। कति टाढा टाढा तीर्थमा जान्छन्, कति तीर्थ छन्, टाढा टाढा छन्। अनि फेरि के भन्छन्, यो यस्तो थियो, पाण्डवहरूले राज्य गरेको ठाउँ, उनीहरू राति सुतेको ठाउँ, खाएको ठाउँ, त्यसको यादगार अब तीर्थ बनेको छ भने। अब ती कुरा कस्ता थिए, कति सत्य तथ्य थिए, त्यो त अहिले हामीलाई थाहा छ। त्यसैले बाबा भन्नुहुन्छ तिनैको नाममा कति टाढा टाढा तीर्थ जान्छन्। भन्छन् शङ्करको जटाबाट गङ्गा निस्क्यो, जसमा स्नान गर्नाले मनुष्यबाट परी बनिन्छ, मनुष्यबाट देवता बनिन्छ। यो पनि परी जस्तै हो नि। अब तिमी बच्चाहरूले बाबाको नै परिचय दिनु छ। त्यसैले बाबाले यी चित्र बनाउनु भएको हो। त्रिमूर्ति शिवको चित्रमा सारा ज्ञान छ। केवल उनीहरूको चित्र, त्रिमूर्तिको चित्रमा ज्ञान दिनेवाला शिवको चित्र छैन। ब्रह्मा विष्णु शङ्करको चित्र छ, तर उहाँहरूलाई ज्ञान दिनेवाला शिव बाबाको चित्र छैन। ज्ञान लिनेको चित्र छ। अहिले तिमीले त्रिमूर्ति शिवको चित्रमा सम्झाउँछौ। माथि हुनुहुन्छ ज्ञान दिनेवाला, ब्रह्मालाई उहाँबाट ज्ञान मिल्छ जुन फेरि फैलाउँछन्। यसलाई भनिन्छ ईश्वरीय धर्मको स्थापनाको अभियान। यो देवी देवता धर्म धेरै सुखदायक छ। धारण गर्यो भने देवी देवता धर्म के छ? सुखदायक छ। बाबा भन्नुहुन्छ बितिसो बिन्दी फुल स्टप भइगयो, अपकारीमाथि उपकार गर, बदला लिने होइन बदलिएर देखाऊ। अनि सुखकारी छैन त, गर्यो भने छ, गरेन भने छैन। फेरि त्यो यी देवी देवता धर्म धेरै सुखदायक छ। तिमी बच्चाहरूलाई आफ्नो सत्य धर्मको पहिचान मिलेको छ। तिमीलाई थाहा छ हामीलाई भगवानले पढाउनुहुन्छ। तिमी कति खुसी हुन्छौ। बच्चाहरू खुसी छन् कि छैनन्? बाबाले के भन्नुहुन्छ? तिमी त कति खुसी हुन्छौ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको खुसीको सीमा छैन, किनकि तिमीलाई पढाउनेवाला स्वयं भगवान हुनुहुन्छ। भगवान त निराकार शिव हुनुहुन्छ, न कि श्रीकृष्ण। बाबा बसेर सम्झाउनुहुन्छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ। सद्गति सत्ययुगलाई भनिन्छ, दुर्गति कलियुगलाई भनिन्छ। सद्गति सत्ययुगलाई भनिन्छ, दुर्गति कलियुगलाई भनिन्छ। नयाँ दुनियाँलाई नयाँ, पुरानो दुनियाँलाई पुरानो नै भनिन्छ। मनुष्यले सम्झन्छन् दुनियाँलाई पुरानो हुन अझ कति वर्ष लाग्छ होला? 40,000 वर्ष लाग्छ अनि मात्रै पुरानो हुन्छ भन्छन्। कति अलमलमा परेका छन्। बाबा बाहेक यी कुरा अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई राज्य भाग्य दिएर बाँकी सबैलाई घरमा लिएर जान्छु। तिमीलाई राज्य भाग्य, अरूलाई घरमा शान्तिधाममा लिएर जान्छु। जो मेरो मतमा चल्छन् ती देवता बन्छन्। यी कुरा तिमी बच्चाहरूले नै बुझेका छौ। नयाँ कसले के बुझ्न कसैले के बुझ्न सक्छ? तिमी मालीहरूको कर्तव्य हो बगैँचा बनाएर तयार गर्नु। भगवानले त निर्देशन दिनुहुन्छ। यस्तो पनि होइन बाबाले कुनै नयाँसँग मिलेर ज्ञान दिनुहुन्छ। यो काम मालीहरूको हो सम्झ। बाबा कलकत्तामा जानुभयो भने बच्चाहरूले सम्झन्छन् हामी आफ्ना अफिसरहरू फलाना मित्र आदिलाई बाबाको पासमा लिएर जाउँ। बाबा भन्नुहुन्छ उनीहरूले त केही पनि बुझ्दैनन्। मानव बुद्धुलाई सामुन्ने बसाइएको छ। त्यसैले बाबा भन्नुहुन्छ नयाँलाई कहिल्यै पनि बाबाको सामुन्ने नल्याऊ। यो त तिमी मालीको काम हो, न कि बागवानको। बाबा के भन्नुहुन्छ, तिमी माली हौ, फुल तयार गर, बाबाको अगाडि लिएर जाऊ, नबुझेकोलाई मेरो अगाडि ल्याएर के बुझ्छन् भन्नुहुन्छ। मालीको काम हो बगैँचा तयार गर्नु।
बाबाले त निर्देशन दिनुहुन्छ, यसो यसो गर। त्यसैले बाबाले नयाँहरूसँग कहिल्यै भेट्नुहुन्न, तर कहीँ अतिथि भएर घरमा आए भने भन्छन् दर्शन गरौँ। तपाईले हामीलाई किन भेट दिनुहुन्न? शङ्कराचार्य आदिको पासमा कति जान्छन्? आजकल शङ्कराचार्यको उच्च स्थान छ, पढे लेखेका छन्, फेरि पनि जन्म त विकारबाट नै लिन्छन्। ट्रस्टीहरूले गद्दीमा कसैलाई पनि बसाउँछन्। सबैको आआफ्नो मत छ। मठ पन्थहरूमा पनि बाबा स्वयं आएर बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। म कल्प कल्प यस पुरानो तनमा आउँछु। यिनले पनि आफ्नो जन्मलाई बुझेका थिएनन्। शास्त्रमा त कल्पको अवधि नै लाखौं वर्ष बताएका छन्। मनुष्यले त यति धेरै जन्म लिन सक्दैनन्। फेरि जनावर आदिका पनि जन्म मिलाएर 84 लाख बनाएका छन्। मनुष्यले त के जे सुन्छन् त्यो सबै सत्य सत्य भनिरहन्छन्। शास्त्रमा त सबै छन् भक्ति मार्गका कुरा। कलकत्तामा देवीहरूका धेरै राम्रा सुन्दर मूर्ति बनाउँछन्, सजाउँछन्, फेरि तिनलाई डुबाइदिन्छन्। यी पनि गुडियाको पूजा गर्ने बच्चाहरू नै भए, बिल्कुल अज्ञानी। तिमीलाई थाहा छ यो नर्क हो, स्वर्गमा त अथाह सुख थियो। अहिले पनि कोही मर्यो भने भन्छन्, कोही मर्यो भने भन्छन् फलानो स्वर्ग गयो। त्यसैले अवश्य कुनै समयमा स्वर्ग थियो, अहिले छैन। नर्कपछि फेरि अवश्य स्वर्ग आउँछ। यी कुरा पनि तिमीलाई थाहा छ। मनुष्यले त अलिकति पनि बुझेका छैनन्। त्यसैले नयाँ कोही बाबाको सामान्य बसेर के बुझ्न सक्छ? त्यसैले माली चाहिन्छ जसले पुरा पालना गर्छ। यहाँ त माली पनि धेरै चाहिन्छन्। मेडिकल कलेजमा कुनै नयाँ गएर बस्यो भने केही पनि बुझ्दैन। यो ज्ञान पनि नयाँ हो। बाबा उदाहरण दिनुहुन्छ। डाक्टर पढ्ने ठाउँमा गएर अरू बस्यो भने के बुझ्छ? बुझ्नु पर्यो नि त्यहाँको भाषा। यो ज्ञान पनि यस्तै हो। बाबा भन्नुहुन्छ म आएको छु सबैलाई पावन बनाउन। मलाई याद गर्यौ भने पावन बन्छौ। यस समयमा सबै तमो प्रधान आत्माहरू छन्। त्यसैले त भन्छन् आत्मा नै परमात्मा, सबैमा परमात्मा हुनुहुन्छ। यदि हामी सबैसँग परमात्मा भएको भए किन हामी योग लगाउनु पर्थ्यो, किन पवित्र बन्नु पर्थ्यो, किन विकर्म विनाश गर्नु पर्थ्यो? त्यति पनि बुद्धिमा समाजमा आएन। त्यसैले बाबाले यस्तासँग बसेर कहाँ मेहनत गर्नुहुन्छ र? यो त तिमी मालीहरूको काम हो, काँडालाई फुल बनाउने। तिमीलाई थाहा छ भक्ति हो रात, ज्ञान हो दिन। गायन पनि छ ब्रह्माको दिन ब्रह्माको रात। प्रजापिता ब्रह्माका त अवश्य बच्चाहरू हुनुपर्छ। कसैलाई यति पनि समझ छैन। जसले सोध्छन् यतिका ब्रह्मकुमार कुमारीहरू छन्, यिनका ब्रह्मा को को हुन्? अरे प्रजापिता ब्रह्मा त प्रसिद्ध छन्, उहाँद्वारा नै ब्राह्मण धर्मको स्थापना हुन्छ। भनिन्छ पनि ब्रह्मा देवताय नमः। बाबाले तिमी बच्चाहरूलाई ब्राह्मण बनाएर फेरि बाबाले तिमी बच्चाहरूलाई ब्राह्मण बनाएर फेरि हजुर देवता बनाउनुहुन्छ। जुन नयाँ नयाँ पोइन्टहरू निस्किन्छन् बच्चाहरूमा आफूसँग ती पोइन्टको नोट राख्ने सोख हुनुपर्छ। जुन बच्चाहरूले राम्ररी सम्झन्छन् उनीहरूलाई नोट गर्ने धेरै सोख हुन्छ। हाम्रो विष्णु भाइजीको ह्यान्डराइटिङ पनि असाध्यै राम्रो। पम्फा दिदी उहाँहरूले त बाबाको यज्ञ सुरुकोदेखि अहिलेसम्म 40 वर्ष भइसक्यो, कति नोट होला उहाँहरूसँग। तर पनि अहिलेसम्म पनि लेख्ने सोख त्यति नै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जुन बच्चाहरूले राम्ररी सम्झन्छन् उनीहरूलाई नोट गर्ने धेरै सोख हुन्छ। नोट राख्नु राम्रो हो, किनकि यतिका पोइन्टहरू याद रहन मुस्किल हुन्छ। हामीले पहिला लेखेका नोट अहिले हेऱ्यौँ भने कति ज्ञानका कुरा हुन्छन्।
तर हेऱ्यो भने नै त याद हुन्छ। नोट लिएर फेरि कसैलाई सम्झाउनु पर्छ। यस्तो पनि होइन लेखेर फेरि के भन्नुहुन्छ बाबा, यस्तो पनि होइन लेखेर फेरि कपीमा नै परिरहोस्, कपीमा नै रहिरहन्छ। नयाँ नयाँ पोइन्टहरू मिलिरहन्छन्, त्यसैले पुराना पोइन्टहरूको कापी यत्तिकै रहिरहन्छ। स्कुलमा पनि पढ्दै जान्छन्, पहिलो कक्षाको किताब रहिरहन्छ। जब तिमीले सम्झाउँछौ अन्त्यमा यो सम्झाऊ, मनमना भव। बाबा र सृष्टि चक्रलाई याद गर, मुख्य कुरा हो एक मलाई याद गर, यसलाई नै योग अग्नि भनिन्छ। ज्ञानका पोइन्ट जति याद गरे पनि गर, सम्झ सम्झाऊ, मुख्य कुरा के हो? म एकलाई याद गर। मुख्य कुरा हो म एकलाई याद गर, यसलाई नै योग अग्नि भनिन्छ। भगवान हुनुहुन्छ ज्ञानका सागर, मनुष्य छन् शास्त्रका सागर। बाबाले कुनै शास्त्र सुनाउनुहुन्न, उहाँले पनि शास्त्र सुनाउनु भयो भने भगवान र मनुष्यमा के फरक रह्यो? बाबा भन्नुहुन्छ यी भक्ति मार्गका शास्त्रहरूको सार मैले तिमीलाई सम्झाउँछु। ती मुरली बजाउने सपेराले सर्पलाई समात्छन् अनि त्यसको दाँत निकालिदिन्छन्। बाबाले पनि तिमीबाट विष पिलाउन छुटाइदिनुहुन्छ। बाबाले सर्पसँग तुलना गर्नुभयो। सर्प समाउनेले हैन एउटा धुन बजाएपछि जहाँ लुकेको छ भने सर्प बाहिर निस्किन्छ, अनि तिनले फेरि त्यो सर्पको दाँत निकाल्छन् विष छोड्नेवाला, अनि विष लाग्दैन। त्यस्तै बाबा भन्नुहुन्छ अब हाम्रो पनि अनेक प्रकारका विकारी विकर्म नराम्रा संस्कार सबै बाबाले निकालिदिनुहुन्छ। यसै विषबाट नै मनुष्य पतित बनेका हुन्। बाबा भन्नुहुन्छ यसलाई छोड, तैपनि छोड्दैनन्। बाबाले गोरो बनाउनुहुन्छ, फेरि पनि गिरेर कालो मुख पार्छन्। बाबा आउनुभएको छ तिमीलाई ज्ञान चितामा बसाउन। ज्ञान चितामा बस्नाले तिमी विश्वको मालिक बन्छौ, जगजित बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1, सदा खुसी रहोस्। बाबाले त आज हामीलाई भन्नुभएको छ तिमी कति खुसी छौ है, तिम्रो खुसीको सीमा नै छैन भन्नुभएको छ। सदा खुसी रहोस्। हामी सत्य धर्मको स्थापनाका निमित्त हौँ। सदा खुसी रहोस्। हामी सत्य धर्मको स्थापनाका निमित्त हौँ। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ। हाम्रो देवी देवता धर्म, हाम्रो देवी देवता धर्म धेरै हजुर धेरै सुखदायक छ। सदा खुसी रहोस्। हामी सत्य धर्मको स्थापनाका निमित्त हौँ। यति धेरै आत्मामा बाबाले हामीलाई चुन्नु भएको छ। त्यसैले सदा के हुनु छ? खुसी हुनु छ। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। हाम्रो देवी देवता धर्म धेरै सुखदायक छ। नम्बर 2, माली बनेर काँडाहरूलाई फुल बनाउने सेवा गर्नु छ। माली बनेर काँडाहरूलाई फुल बनाउने सेवा गर्नु छ। पुरा पालना गरेर, पुरा पालना गरेर फेरि बाबाको सामुन्ने, बाबाको सामुन्ने ल्याउनु छ। मेहनत गर्नु छ, मेहनत गर्नु छ। माली बनेर काँडाहरूलाई फुल बनाउने सेवा गर्नु छ। पुरा पालना गरेर, बाबाले दिनुभएको श्रीमत पालना गरेर नै हामी बाबाको सम्मुख अर्थात् मधुबन जान्छौँ। यो मेहनत गर्नु छ। वरदान। पुरानो देह र दुनियाँलाई भुल्ने, पुरानो देह र दुनियाँलाई भुल्ने बाबाको दिल तख्त नसिन भव। बाबाको दिल तख्त नसिन भव। पुरानो देह र दुनियाँलाई भुल्ने बाबाको दिल तख्त नसिन भव। बाबाको दिललाई तख्त बनाउँछौँ भने पुरानो दुनियाँ र देहलाई भुल्छौँ। दुईटामा एउटा सिंहासन लिने, कि त पुरानो देह र दुनियाँको, कि त बाबाको दिलको। कुन चाहिँ लिने अब? बाबाको दिल। यो पनि धेरै लामो समयको अभ्यास चाहिन्छ भन्नुहुन्छ बाबा। जो अहिले लामो समयसम्म बाबाको दिललाई तख्त नसिन बनाउँछ, ऊ भविष्यमा पनि लामो समयसम्म राज्य अधिकारी बन्छ। त्यसैले पुरुषार्थ के छ? आफ्नो हात जगन्नाथ, आफ्नै हातमा छ, जस्तो बन्न चाह्यो त्यस्तै। विस्तारमा बाबा भन्नुहुन्छ, सङ्गम युगी श्रेष्ठ आत्माहरूको स्थान नै बाबाको दिल तख्त हो। यस्तो तख्त सारा कल्पमा मिल्न सक्दैन। चाँदीका सिंहासन मिल्न सक्छन्, सुनका मिल्लन्, हिरा जवाहरातका मिल्लन्, तर बाबाको दिल तख्त केवल सङ्गम युगमा मिल्छ। विश्वको राज्य वा स्टेटको राज्यको तख्त त मिलिरहन्छ, तर यो तख्त मिल्दैन। यो यति विशाल तख्त हो कि हिँड, घुम, खाऊ, सुत, तर सदा तख्त नसिन रहन सक्छ। यस्तो तख्त छ, यो यस्तो सिंहासन छ बाबाको दिल तख्त नसिन। हामीले बाबा के भन्नुहुन्छ, तिमीले खाए पनि बाबाको दिल तख्तमा सुते पनि, बाबाको दिल ठुलो छ, तिमी सुतेर पनि बाबाको दिलमा अटाउँछौ, हिँडेर पनि घुमेर पनि, तर बाबाको याद गर्नु नै दिल तख्त नसिन बन्नु। जुन बच्चाहरू सदा बाबाको दिल तख्त नसिन रहन्छन्, जुन बच्चाहरू सदा बाबाको दिल तख्त नसिन रहन्छन्, तिनीहरू यो पुरानो देह वा देहको दुनियाँबाट विस्मृत हुन्छन्। यसलाई देखेर पनि देख्दैनन्। को? जसले बाबाको दिललाई तख्त बनाउँछन्। स्लोगन: हदको नाम मान शानको, हदको नाम मान शानको पछि दौड्नु, नाम मान शानको पछि दौड्नु अर्थात् छायाको पछि पर्नु हो। हदको नाम मान शानको पछि दौडनु अर्थात् छायाको पछि पर्नु हो। जसरी शरीरको छायालाई कहिल्यै टिप्न सक्दैनौँ हामीले, त्यस्तै यो नाम मान शानबाट कहिल्यै तृप्त हुन पनि सक्दैन।
आजको समान हामी के याद गर्ने? म बाबाको दिल तख्त नसिन आत्मा हुँ। बाबाले आज हामीलाई के वचन दिनुभयो? तिमी खाए पनि मेरै दिलमा बस, सुते पनि मेरै दिलमा सुत, हिँडे पनि मेरै दिलमा हिँड, तिमीलाई जे गर्न नि पुग्छ, मेरो दिल धेरै ठुलो छ, तर बाहिर अन्त कहीँ पनि नहिँड भन्नुहुन्छ। सार एकपटक सुनौ मिठे बच्चे, तिम्रो कर्तव्य घर घरमा बाबाको सन्देश दिनु। कुनै पनि हालतमा युक्ति रचेर बाबाको परिचय हरेकलाई अवश्य देऊ। प्रश्न, तिमी बच्चाहरूलाई कुन एउटा कुराको शोक हुनुपर्छ? उत्तर, जुन नयाँ नयाँ पोइन्टहरू निस्किन्छन् तिनको आफूसँग नोट गर्ने सोख हुनुपर्छ, किनकि यतिका सबै पोइन्टहरू याद रहन मुस्किल हुन्छ। नोट लेखेर पनि कसैलाई सम्झाउनुपर्छ। यस्तो पनि होइन नोट लेखेर कापीमा नै रहिरहोस्। जुन बच्चाहरूले राम्ररी बुझ्छन् उनीहरूलाई नोट गर्ने धेरै सोख हुन्छ। हामी अव्यक्त इसारा सुन्दैछौँ। एकाग्रता, एकान्तवासी। आज 18 तारिकको अव्यक्त इसारा। जसरी कुनै पनि नयाँ इन्भेन्सन अन्डरग्राउन्डमा गएर गर्न सक्छौ, कुनै पनि नयाँ नयाँ कुराहरूको अनुसन्धान गर्नु पर्यो भने अन्डरग्राउन्ड गहिराइमा गएर, बाहिर सतहीमा होइन। त्यसरी नै तिमीहरू पनि जति अन्डरग्राउन्ड अर्थात् अन्तर्मुखी रहनेछौ त्यति नै नयाँ नयाँ इन्भेन्सन वा योजनाहरू निकाल्न सक्नेछौ। अन्डरग्राउन्ड रहनाले एक त वायुमण्डलबाट बचाउ हुन्छ, दोस्रो एकान्त प्राप्त हुने भएकोले मनन शक्ति पनि बढ्नेछ, तेस्रो कुनै पनि मायाका विघ्नहरूबाट सेफ्टीको साधन बनिन्छ। हामी अन्डरग्राउन्ड भयौँ भने बाबाले तीनवटा फाइदा भन्नुभयो। एक त नयाँ नयाँ सेवाका योजना, दोस्रो एकान्त प्रिय, एकान्तवासी भएपछि मनन शक्ति बढ्छ, तेस्रो मायाका विघ्नहरूबाट सदा सेफ रहन्छ। ओम शान्ति।